महानगरपालिकाको प्रथम महानगर अधिवेशन यहाँ आयोजना भइरहेको छ। नेकपा एमालेको भरतपुर नगर महानगरपालिकाको नगर अधिवेशन आयोजना भइरहेको छ। त्यसै कारण यो भव्य छ। यो भव्यताका साथ आफ्ना उद्देश्यहरूमा सफलता प्राप्त गर्दै सफल हुनेछ भन्ने कुरामा म विश्वास व्यक्त गर्न चाहन्छु र सफलताका लागि शुभकामना भन्न चाहन्छु। कार्यक्रम सफल हुने नै छ, किनभने यो नेकपा एमालेको कार्यक्रम हो। नेकपा एमालेका सबै कार्यक्रम सफल हुन्छन्, भव्यताका साथ सफल हुन्छन्, किनभने नेकपा एमाले अरू पार्टी जस्तो होइन, महान उद्देश्य बोकेको पार्टी हो। यो देश बनाउने उद्देश्य बोकेको पार्टी हो। यो कसैको रिस गरेर, कसैको ईर्ष्या गरेर, कसैसँग डाहा गरेर, कसैको सफलताले मन पोलेर खोलेको पार्टी होइन। यो पार्टी देश बनाउनका लागि खोलेको पार्टी हो, देश बनाउनका लागि सञ्चालित भएको पार्टी हो। यो पार्टी यो पाउला, यो ल्याउला, यो खाउला भनेर बनेको पार्टी होइन। यस पार्टीका कार्यकर्ता यो पाउला, यो खाउला भनेर हिँडेका कार्यकर्ता होइनन्, देश बनाउला भनेर हिँडेका कार्यकर्ता हुन्। त्यसकारण यो पार्टीका हरेक कार्यक्रम सफल हुन्छ। नेकपा एमाले अघि नै मभन्दा अगाडि कमरेड रामबहादुर थापा बादलले भनिसक्नुभयो, अरू साथीहरूले पनि भनिसक्नु भएको छ। कमरेड प्रभु शाहले थोरै बोल्नुभयो, तर म आएपछि सुनेका वक्तव्यहरूमा प्रभु शाहले थोरै बोल्नुभयो, तर धेरै महत्त्वपूर्ण मुद्दाहरू संक्षिप्तमा उहाँले बोल्नुभयो। अरू साथीहरूले पनि भन्नुभएको छ। त्यसमाथि तपाईँहरूलाई नेकपा एमालेको बारेमा अब धेरै बताइरहनु पर्ने आवश्यकता छैन। तपाईँहरूले नेकपा एमाले के हो भन्ने कुरा राम्ररी बुझिसक्नु भएको छ। त्यसै कारण उत्साहका साथ, अत्यन्तै उत्साहका साथ कमरेडहरू जुट्नु भएको छ, साथीहरू जुट्नु भएको छ, भाइ बहिनीहरू जुट्नु भएको छ। म नयाँ पिँढीका युवा भाइ बहिनीहरूलाई, महिला दिदीबहिनीहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। तपाईँहरूमा आएको आत्मविश्वास, तपाईँहरूले पार्टी काममा देखाएको उत्साह, राजनीतिप्रति तपाईँहरूले देखाएको रुचि र देशको परिवर्तनका लागि तपाईँहरू सङ्कल्प गरेर जसरी मैदानमा उत्रिरहनु भएको छ, यो अत्यन्तै सकारात्मक कुरा हो। म तपाईँहरूलाई बधाई भन्न चाहन्छु र धन्यवाद भन्न चाहन्छु। सबै साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। आज ससाना बालबालिकाहरू पनि नेकपा एमालेको देश बनाउने सङ्कल्पबाट आकर्षित छन्। ससाना बालबालिकाहरू समेत आकर्षित छन्। भर्खर बुझ्न थाल्दै गरेका बालबालिकाहरू पनि आकर्षित छन्। किशोर किशोरीहरू आकर्षित छन्। युवाहरू जागरुक ढङ्गले उठेका छन्। नेकपा एमालेका उद्देश्य अघि भर्खरै रामबहादुर तपाईँले भनिसक्नुभयो। नेकपा एमालेका उद्देश्य हामी धेरै अलमलमा पर्न पर्दैन कमरेडहरू। सिद्धान्तका जेरी पकाए जस्तो यताबाट उता, उताबाट उता घुमाउनु पर्दैन हाम्रा विषयहरूलाई, हाम्रा कुराहरूलाई। हामी समाजवाद ल्याउन चाहन्छौँ। समाजवाद ल्याउन अहिले समाजवादका आधार तयार गर्न चाहन्छौँ। समाजवाद भनेको के हो? सजिलो छ। समाजवाद भनेको के हो? समृद्ध नेपाल, सुखी नेपाली नै समाजवाद। समृद्ध नेपाल, सुखी नेपाली भन्दा पर समाजवाद के पनि छैन। समृद्ध नेपालमा के हुन्छ, समाजवादमा के हुन्छ भन्दा देश समृद्ध हुन्छ, धनी हुन्छ, बाटाघाटा बन्छन्, पुल बन्छन्, राम्रा हवाई मैदानहरू हुन्छन्, राम्रा बाटाहरू हुन्छन्, राम्ररी बिजुली सबै ठाउँमा पुगेको हुन्छ, कृषिको आधुनिकीकरण भएको हुन्छ, उद्योगहरू स्थापना भएका हुन्छन्, जनतालाई सेवा सुविधा छिटो छरितो ढङ्गले जनतालाई सेवा सुविधा उपलब्ध गराउने सरकार हुन्छ।
शान्ति सुव्यवस्था हुन्छ, कसैले असुरक्षा महसुस गर्नु पर्दैन, भय त्रासको वातावरण हुँदैन र सबैले सम्मानजनक जिन्दगी बिताउन पाउँछ। त्यही हो समाजवाद, त्यही हो समाजवाद हो। त्यही पुग्ने बाटो, त्यही पुग्ने तरिका, त्यही पुग्ने उपाय, त्यसैको आधार तयार गर्ने, त्यसैका तयारीहरू गर्ने तरिका हो, बाटो हो, विधि हो जनताको बहुदलीय जनवाद। नेपाल समृद्ध हुनु पर्यो, जनता सुखी हुनु पर्यो। समृद्ध मात्रै भएर जनता सुखी हुँदैन। समृद्ध देश, सुविधा सम्पन्न जनता, भयरहित जनता, अधिकार सम्पन्न, समतामूलक, सम्मानजनक जिन्दगी सुविधायुक्त ढङ्गले बाँचिरहेको जनता जो ती कारणहरूले गर्दा खुसी छ, धनी मात्रै भएर हुँदैन। त्रासको वातावरण छ भने, अशान्ति छ भने, जीवधनमाथि खतरा छ भने मान्छे खुसी हुन सक्दैन। त्यसकारण खुसी हुनका लागि शान्ति सुव्यवस्था चाहिन्छ। अन्याय अत्याचार हुनु हुँदैन, थिचोमिचो हुनु हुँदैन, सरकार जनता हेर्ने खालको चाहिन्छ। यही हो समाजवाद भने जो नेकपा एमाले भनिरहेको छ। हो त्यो गन्तव्य प्राप्त गर्न हामी हिँडेका छौँ, त्यही भत्काउन अरू लागेका छन्। अहिलेको यो 5 दलीय गठबन्धन भनेको सुन्नुभएछ नि साथीहरू, यो 5 दलीय गठबन्धन भनेको के हो भने यही सङ्कल्प भत्काउन, यही सङ्कल्पतर्फको यात्रालाई अवरोध पार्न, यही सङ्कल्पतर्फको गन्तव्यलाई व्यवधान खडा गर्न बनाइएको यो प्रतिक्रियावादी प्रतिगामी गठबन्धन। त्यसकारण हाम्रो पार्टी यस्ता प्रतिक्रमणहरूलाई तोडेर अगाडि बढ्ने सङ्कल्प छ। हो त्यो पार्टीको आज यहाँ महानगरको अधिवेशन हुँदैछ। त्यसकारण म तपाईँहरूलाई शुभकामना भन्न चाहन्छु। तपाईँहरूको यो कार्यक्रम सफल त भइ नै सकेको छ अत्यन्तै भव्यताका साथ। अब तपाईँहरूले आफ्ना भावी योजनाहरू कसरी नगरलाई कसरी प्रभावशाली ढङ्गले अगाडि बढाउने, कसरी नेकपा एमालेको सम्पूर्ण रूपमा वर्चस्व कायम गर्ने, नेकपा एमालेलाई ठुलो पार्टी हुनका लागि, धाक धक्कु लगाउनका लागि बहुमत चाहिए होइन, वर्चस्व चाहिएको होइन। नेकपा एमालेलाई देश बनाउनका लागि वर्चस्व चाहियो, देशमा परिवर्तन ल्याउनका लागि वर्चस्व चाहियो। आज मलाई खुसी लागेको छ, म चितवन जस्तो जिल्लामा आएर यहाँहरूका बिचमा केही विचारहरू राख्ने मौका पाइरहेको छु। यो जिल्ला हामीले अध्ययन गर्दै जाँदा, खोज्दै जाँदा भगवान भनेर पुजिरहेका रामको जन्मभूमि रहेछ। रामको जन्मभूमि यही ठाउँ रहेछ, वाल्मीकि आश्रम यहीँ रहेछ, त्रिवेणी यहीँ रहेछ। यस्ता अनेक पक्षहरू यहाँ रहेछन्। यो राम जन्मभूमि अयोध्यापुरी यही ठाउँमा छोरी नै हो। अयोध्यापुरी त्यहाँ छँदैछ। सीता अन्तर्ध्यान भएको यहीँ नजिकै देवघाट छँदैछ। रामायण लेखिएको वाल्मीकि आश्रम त्यहाँ छँदैछ। अनि यस्तो ठाउँमा हामी आज छौँ। अघिल्लो चुनावमा म पनि दुई तीनपल्ट आएर रामको जन्मभूमिमा वाल्मीकिको आश्रममा के ल्याएर चाहिँ प्रचार गर्न काँधा बोकेर हिँडेछु म, छक्क पऱ्यो होइन। कताको राम जन्मभूमि, कताको वाल्मीकि आश्रम, कहाँ रामायण लेख्ने ठाउँ, कहाँ सुश्रुतले 3000 वर्ष अगाडि शल्यक्रिया, अपरेसन, मस्तिष्कको कसरी गर्ने, मुटुको कसरी गर्ने, कलेजोको कसरी गर्ने, फोक्सोको कसरी गर्ने, अरू ठाउँको कसरी गर्ने, हड्डीको कसरी गर्ने, अपरेसनका विधिहरू, औजारहरू आदिको विकास गरेका थिए। यही अहिले गजेन्द्र बोक्सी भन्छन् नि, ए गजेन्द्र बोक्सी न त्रिवेणी 3000 वर्ष अगाडि यो ठाउँ यहीँ धेरै यस्ता कुराहरू भएका थिए। समयक्रममा हाम्रो त्यो सभ्यता कमजोर भएर गयो, छोपियो। अब हामीले फेरि हाम्रो पुरानो सभ्यता उठाउनु पर्नेछ। त्यस्ता ठाउँमा कस्ता कस्ता मान्छे देखि देखि अलिअलि हामीलाई यस्तो पनि भयो होला, काङ्ग्रेसले छोरी बोक्या देखेपछि लौ न त भनेर हामीले काङ्ग्रेसले बन्दै फुर्ती लाग्यो क्या छोरी बोकेर। अनि हामीले पनि लौ त छोरी बोक्छ भने हामी बाउले उठाइदिन्छौँ। तर अब हामीले त्यस प्रकारका कुनै गल्ती गर्नुहुन्न। हामी अब अरू प्रकारका कुराहरूमा जाँदैनौँ। हामी हाम्रो पार्टी मजबुत बनाउनु पर्दछ। यो पार्टी किन मजबुत बनाउनुपर्छ भने यो पार्टी मात्रै हो जसले देश बनाउँछ, अरू कोही छ र देश बनाउने पार्टी? नेकपा एमाले मात्रै हो देश बनाउने नीति भएको पार्टी। काङ्ग्रेसले देश बनाउने नीति कहिल्यै काङ्ग्रेसको देश बनाउने नीति तपाईँहरूले सुन्नुभएको छ? यो हो हाम्रो गन्तव्य, यो हो, यहाँ पुग्ने हो, यस बाटोबाट जाने हो, यसरी जाने हो, यो यो काम गर्ने हो भनेर कङ्ग्रेसले भनेको सुन्नुभएको छ? छैन। कङ्ग्रेसले कहिल्यै त्यो बोल्दैन। अनि गल्तीले यताबाट हामीले निर्वाचन गराइदिएका मान्छेले कहिल्यै भने सुन्नुभएको छ? अनि यिनीहरूको त के हो, अर्को छ एउटा अहिले टुक्रिएर एउटा चोइटो गयो, त्यसको नाम चाहिँ एकीकृत राकपा। कम्युनिस्ट पार्टी फुटाउने, कम्युनिस्ट सरकार ढाल्ने, दक्षिणपन्थी सरकार बनाउने, त्यसलाई जिताउने, अनि नाम चाहिँ के राखेको छ? समाजवाद। दक्षिणपन्थी नेतृत्वमा समाजवाद। अहिले उनीहरूको प्रचार तपाईँहरूले सुन्नुभएको होला। उनीहरूको प्रचार कस्तो छ? जितिने होइन, हामी जित्न उठ्ने पनि होइन चुनावमा, हामी चुनाव जित्दा पनि जित्दैनौँ, तर हराउन सक्छौँ कसलाई भने एमाले। एमालेलाई हराउन जन्मिएका अरे उनीहरू। त्यसकारण हामी सतर्क हुनुपर्दछ। मलाई अचम्म लाग्छ अहिले पनि त्यस्ता मान्छेहरूका पछाडि लागेर दुई चारजना मान्छे लुरु लुरु के हिँड्या हो, अचम्म लाग्छ मलाई, के हिँड्या हो त्यस्तो? जित्ने होइन हार्ने हो अरे आफू, अनि दक्षिणपन्थीलाई जिताउने हो अरे, वामपन्थीलाई हराउने हो अरे, नाम चाहिँ एकीकृत समाजवादी। हामी त्यस्तो पार्टी होइनौँ। हराउन त हामी हराउँछौँ, अवश्य हराउँछौँ, तर हामी हराउनका लागि हराउने होइन, आफू जित्नलाई हराउने। हामी जित्छौँ, हामी जित्नका लागि लड्ने हो। मैले धेरै ठाउँमा भन्ने गरेको छु, चुनावसम्मै हामी पाँचवटा मिल्छौँ, पाँचवटा मिलेरै चुनावमा जान्छौँ भनिरहेका छौँ। जाउँ न त, पाँचवटा मिलेरै जाउँ। हामी एक्लै काफी छौँ, एक्लै काफी हुनुपर्छ। म हाम्रा युवा साथीहरूलाई धनुबाट छुटेका बाण जस्तो सनसनाएर काममा लाग्न आग्रह गर्न चाहन्छु। नेकपा एमाले देश बनाउने पार्टीलाई कुनै ढोलको लौरो नटेकिकन, कुनै बैशाखी नटेकिकन एक्लै विजयी बनाउन लाग्न साथी, एक्लै विजयी बनाउन। धेरै पर्दैन यस जिल्लामा। यस जिल्लालाई म धेरै दुःख दिने पक्षमा छैन। 3वटा सांसद चाहियो माथि, 3वटा सांसद, 6वटा प्रदेश सभा सदस्य चाहियो, त्यति दिनुहुन्छ। महानगर उपमहानगर जे छन् तिनका प्रमुख, उपप्रमुख, वडा अध्यक्ष, सदस्यहरू चाहियो।
पालिकाहरू जुन छन् गाउँपालिका, तिनका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष सहित वडा अध्यक्ष सहित सदस्यहरू चाहिए। अस्ति एक ठाउँमा बोल्दै गर्दा एकजना साथीले भन्नुभयो, वडाहरूमा हामी 2/3 जित्छौँ। मैले भने 1/3 कसलाई छोडिदिने? 1/3 छोड्न लायक कोही छ? 1/3 छोड्न पनि लायक छैन, त्यस कारण 1/3 सेतिहाई होइन, सबै पर्याप्त पार्ने। अर्को कुरा म साथीहरूलाई भन्न चाहन्छु, हामी जसरी अध्यादेशले सरकार बनाउँदैनौँ, जनादेशले सरकार बनाउँछौँ, त्यसै गरेर अस्ति एकजनाले भने साथीहरूले अर्को पार्टीका मान्छेलाई पिट दिएछन्, साथीहरूले पिट दिएछन्, आनन्द लाग्यो भनेर अस्ति एकजनाले बोलेको सुने मैले। अचम्म लाग्यो, मान्छे पिट्दा आनन्द मान्ने नेता के सिकाएको थियो? कब्जा गरेर बत्ती निभाएर मतपत्र च्यातेर जे गरेर भए पनि यस वर्ष जित्नुपर्छ के भने थियो? चुनाव लड्ने हो कि अर्थकै गर्ने हो? हामी त्यसरी होइन, हामी बत्ती निभाएर होइन, मतपत्र च्यातेर होइन, धाँधली गरेर होइन, जनताको पवित्र मतले जित्ने स्थिति बनाउँछौँ र जित्छौँ। अघि रामबहादुरजीले भन्नुभयो, सिंहदरबारको मूल गेटबाट हामी सिंहदरबार पस्छौँ, अर्को अर्को जस्केलातिरबाट होइन, ढोकाबाट, गल्ली गल्लीबाट होइन, राति राति छुस्छ होइन, दिउँसो घाम लागेका बेला राजमार्गै राजमार्ग हुँदै मूल गेटबाट धाँधली गरेर होइन, लोकतान्त्रिक विधिबाट, पवित्र माध्यमबाट, जनताको अभिमतबाट हामी अगाडि बढ्छौँ। जनताको अभिमत फेरि कसैले मतपत्र च्यात्छु भन्ठान्छ भने त्यो सपना नदेखे हुन्छ। म हाम्रो युवाहरूलाई भन्न चाहन्छु, जनताले हामीलाई दिएको एउटा पनि मत, जनताले नेकपा एमालेलाई दिएको एउटा पनि मत खेलवाड गर्नका लागि दिएको होइन, कसैलाई च्यात्नका लागि दिएको होइन। त्यसकारण त्यसको रक्षा गर्ने काम हाम्रो हो। कुनै पनि मूल्यमा नेकपा एमाले जनताका मतको कदर गर्छ, रक्षा गर्छ, जसलाई दिएको होस्। हामीलाई दियो ठिक छ, हामीलाई कसैले दिएनछ भने पनि ठिक छ, उसको मतको कदर हुनुपर्छ, हामी रक्षा गर्छौँ लोकतान्त्रिक रूपमा, लोकतान्त्रिक विधिका साथ हामी अगाडि बढ्छौँ, अलोकतान्त्रिक ढङ्गले होइन। चितवनमा महाधिवेशन गर्ने भयो के भनेको थियो? मानिलिउँ यो सबै गाउँखाने कथा जस्तो सेरो फेरो सबै मेरो जस्तो पो गर्छन् त। चितवनमा महाधिवेशन गर्ने त्यो कुन सा ठुलो कुरा भयो? हामीले पहिले बुटौलमा महाधिवेशन गऱ्यौँ, नेपालगञ्जमा गऱ्यौँ, जनकपुरमा गऱ्यौँ, यसपल्ट चितवनमा गर्छौँ। किन छटपटी? महाधिवेशन गरेर मात्रै यो जिल्ला हामीले कब्जा गर्ने होइन, जित्ने होइन। महाधिवेशन नगरे पनि जित्छौँ, महाधिवेशन गरे पनि जित्छौँ। त्यसर्थ हामीले यहाँ महाधिवेशन गर्दा टाउको किन, महाधिवेशन नगरेदेखि आफू जित्ने जस्तो नि। जनताले एकपल्ट धोका पाए, म त धोका पाएर जतिपल्ट यहाँ भोट माग्न आएँ, जतिपल्ट आइयो नि। अब धोका पाइयो एकपल्ट, जनताले पनि धोका पाए, भोट हालियो, जिताइयो। अब त्यो जमाना छ र जनताले देखाएको छैन। झन्डै 2/3 पुगेको कम्युनिस्ट पार्टी ध्वस्त पार्ने, को को हुन् भन्ने चिनेको छैन। त्यसकारण अब जनताले यसो विचार गरेर उनीहरूको चुनाव चिन्हमा माथि हात जान लाग्यो भने उनकै कार्यकर्ताले यसो ओरतिरपट्टि सारेर सूर्य चिन्ह गर्छ। अब त्यो जमाना रहेन, अब सूर्यको जमाना आयो। किन मान्छेहरूले देखे जाल झेल षड्यन्त्र टिक्लम गरेर, सेटिङ गरेर, अदालत मिलाएर मिलाएको रहेछ भन्ने त एकपछि अर्को न्यायाधीश आफै भन्न थाले, आफै वक्तव्य सुरु न्यायाधीशहरूको आफै। अमेरिकाबाट पठाएको इमेल पढ्दा पढ्दै पढि नसक्नु भएपछि चुप चुप छोप छोप बन्द गर, बन्द गर, तमासा छ, बन्द गर, बन्द गर, रोक रोक बन्द। न्यायाधीशको इमेल के के न होला भनेर पढाएको छ, पढ्दा पढ्दै छोप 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 छोप, बन्द गर बन्द गर, रोक रोक। यो सबै बाहिर जाने हो भने त उदुम के के पनि सिनमा आयो यहाँ भन्न थियो। आधैमा रोके, चौथाइमै रोके, के हालत छ। प्रतिक्रियावादीहरूले यस्ता खालका क्रियाकलापहरू गर्छन्। अनेक औजार हुने नहुने, चाहिने नचाहिने संस्थाहरू, निकायहरू जो मर्यादित रहनुपर्ने ती निकायहरू प्रतिक्रियावादी भने तिनै हरेक ठाउँबाट उनीहरूले जनताको शक्तिलाई ललकार्ने कुरा गर्छ। अमेरिकाबाट लेखिएको इमेल के भन्छ? एकदम खतरनाक शक्ति अगाडि बढेको हुनाले त्यसलाई खसाउनै थियो सरकारबाट, त्यसर्थ संवैधानिक ढङ्गले अगाडि जान सकिएन, असंवैधानिक ढङ्गले नै बढेको हो। उहाँहरूकै कबुलियतनामा त्यस्तो छ। हामीले निष्कासन गरेका मान्छे भदौ 1 गते हामीले निष्कासन गरेको सूचना दिइसकेपछि त्यसपछि पनि कायमै राखेर बलजफ्ती संविधानको माखौल उडाएर मर्यादित संस्थाहरूको हुर्मत लिएर त्यसरी नेकपा एमालेलाई परमादेशमा हटाइयो। किनभने कुनै वैधानिक र सही बाटोबाट नेकपा एमालेलाई हटाउन सकिँदैन, सकिँदै सकिँदैन एमालेलाई हटाउन। त्यसकारण गलत बाटोबाट मात्रै हटाउनु। एमालेसँग अगाडिबाट लड्ने आँटै छैन, त्यसकारण झुक्क्याएर पछाडिबाट हान्ने मात्रै हो परमादेश। त्यसै परमादेश भनेको झुक्क्याएर पछाडिबाट हाने जस्तै हो, असंवैधानिक ढङ्गले हानिएको हो एमालेलाई। यो हामीले शिक्षा लिएर अब हामी आफ्नै बहुमत, जोडजाडको होइन, आफ्नै बहुमत, एकल बहुमत दरौदरी 50% भन्दा बढी भोट समानुपातिक भोट, 50% भन्दा बढी सिट प्रत्यक्ष, दुवैतर्फ 50% भन्दा बढी सिट नेकपा एमाले कम्तीमा ल्याउनु पर्दछ। त्यसका निम्ति तयारी गर्न म साथीहरूलाई आग्रह गर्दछु। आगामी 10औं राष्ट्रिय महाधिवेशन यस ठाउँमा हुँदैछ। यहाँबाट हामी 10औं राष्ट्रिय महाधिवेशनबाट हामी नयाँ नेपाल निर्माण गर्ने गन्तव्य, त्यो गन्तव्यमा पुग्ने सङ्कल्प, त्यसका बाटाहरू, विधिहरूसहित एउटा नयाँ अठोट र प्रतिबद्धताका साथ, नयाँ सङ्कल्पका साथ यहाँको महाधिवेशनबाट बाहिर निस्किन्छ। त्यस महाधिवेशनबाट बाहिर निस्किएर हामी त्यस काममा जुट्नेछौँ। हामीले खुला भनेका छौँ, यो गोप्य लुकाएर सेटिङबाट होइन, खुला भनेका छौँ। 5वटा मिल्छन् अरे, 5वटा होइन 10वटा, कति छौ मिल, जो जो छौ मिल। नेकपा एमाले बहुमतका साथ, हरेक तहमा बहुमतका साथ अगाडि बढ्ने सङ्कल्पका साथ अगाडि बढेको छ। रोक्न सक्छौ भने रोक। नारायणीको भेल कसैले पानी नभएका बेला, बाढी नचलेका बेला किनारमा बसेर पछि बर्खामा यो नारायणी ठ्याक्कै थोपिन्छु भन्ने गफ दिन सक्छ। यस्ता गफ दिनेहरू यताउति छन्, तर नारायणीको भेललाई कसैले रोक्न सक्दैन। नेकपा एमाले देशैभरि नारायणी त सप्तगण्डकी भएर मात्रै आउँछ, सातवटा मात्रै भएर नेपालभरिकै जनताको महासागर महाभेल अब आउँदैछ। त्यसकारण नेकपा एमालेको यस अभियानलाई कसैले पनि रोक्न सक्ने छैन। तर त्यसका निम्ति हामीले सचेत तयारी हामीले गर्नुपर्दछ। यो सचेत तयारी गर्नु म कमरेडहरूलाई भन्न चाहन्छु, सानातिना कुराहरूमा नअल्झिनुहोस्, पारस्परिक अन्तर्विरोधमा नअल्झिनुहोस्। पारस्परिक अन्तर्विरोधको केही अर्थ छैन। हामी पारस्परिक अन्तर्विरोधमा अल्झिने होइन, देशका समस्या समाधान गर्ने सङ्कल्पतर्फ फर्किएर त्यसमा सङ्कल्पित भएर अगाडि बढ्ने हो। आन्तरिक एकता कायम गर्ने हो। लड्नलाई त विरोधी छँदैछन्। विरोधीले हामीलाई हमला गरिरहेका छन्, त्यसको प्रतिवाद हामी गर्नेछौँ। विजयका लागि हामी तयारी गर्नेछौँ। हामीलाई प्रशस्त ठाउँ छँदैछ। हामी एउटा बहुतै ठुलो बृहत ऐतिहासिक वैचारिक सङ्घर्षमा छौँ। देशलाई प्रगतिशील ढङ्गले अगाडि बढाउने, सामाजिक न्याय र समानतातर्फ अगाडि बढाउने कि अल्मल्याएर देशलाई अहिलेको सरकार झैँ कहाँ लाने केही छैन। यी पञ्चमुखीहरू पात्तिरमुख फर्किएका छन्, कता जाने थाहा छैन। यिनका मुखलाई खाना आउँछ, यी खाना पस्या छन्। 3 महिना त सरकार किन बन्न सकेन भने खाना पस्या थियो। 3 महिना सरकारै बन्दैन, ऊ पनि खान्छु, ऊ पनि खान्छु, ऊ पनि खान्छु। अहिले तिनीहरू सङ्कटमा पर्न थालेका छन्। अलिक पछाडि यी आफै ढले भने अचम्म नमान्नु होला। हामी केही पनि गर्नेवाला छैनौँ। यो सरकार अलिक समय चलोस्, ठिकै छ, यो चल्दै जान्छ। लुतो लागेको कुकुर जस्तो कुल्चिँदै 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 जान्छ, यो जति चल्छ त्यति कुल्चिन्छ। त्यसकारण हामीलाई यो सरकार फेर्न अस्ति मैले भने हामीले चाहने हो भने 7 दिनमा ढाल्न सक्छौँ, तर हामी सरकार ढाल्ने हतार गर्दैनौँ। फेरि यता गर्नु पऱ्यो, उता गर्नु पऱ्यो, उसलाई मिलाउनु पऱ्यो, उसलाई मिलाउनु पऱ्यो, यस्ता खेलमा अनावश्यक रूपमा समय फाल्नभन्दा हामी जनताका बिचमा गएर जनतालाई जागरुक बनाएर, जनतालाई सङ्गठित गरेर, जनतालाई आन्दोलित गरेर अभियानको रूपमा राष्ट्रलाई माथि उठाउन सक्छौँ। त्यो ठाउँमा हामी फेरि यिनीहरूलाई फकाउन किन समय बर्बाद गरिरहने, खर्च गरिरहने। त्यसकारण हामी यो सरकार यताउता फेरबदलतिर छैनौँ, हामी तयारीमा छौँ। चुनावबाट कहिलेसम्म भाग्लान् यिनीहरू? दुईपल्ट भागे। अब यिनीहरूले आफै चुनाव घोषणा गर्नुपर्छ। जस्तो स्थानीय तहको त चैत 5 भनेर घोषणा गरिसके, स्थानीय तहको चुनाव त घोषणा गरिसके हो। स्थानीय तहको चुनावमा यिनीहरूलाई दोमिने लुगा पछारे झैँ पछार्नु पर्छ, दोमिने लुगा पछारे स्थानीय निकायको निर्वाचन। महानगरमा, यस महानगरमा अब अरूले उम्मेदवार हाल्न मन लाग्छ, हाल्न मन लाग्दैन, नहाले पनि हुन्छ, जित्ने एमाले हो, जित्ने। त्यसका लागि अहिलेदेखि, आजदेखि, यस अधिवेशनदेखि साथीहरूले एकताबद्ध भएर, आन्तरिक एकतालाई सुदृढ बनाएर एकताबद्ध भएर अगाडि बढ्न सक्नुपर्छ। सबै साथीहरू एक हुनुपर्छ। कुन पृष्ठभूमि के भयो हिजोका कुरा छोडिदिनुहोस्। हिजोका कुरामा धेरै अल्झिने होइन, हिजोका कुरामा अल्झिएर समय बर्बाद गर्ने होइन। पछाडि फर्किएर विगतका तिता मिठा कुराहरू सम्झिएर यस्तो थियो यस्तो थियो भनेर अनि त्यसमा समय खेर फाल्ने होइन। अब अहिले के परिस्थिति छ र अगाडि कसरी बढ्नुपर्छ त्यसमा हामी केन्द्रित हौँ। मलाई लाग्छ हाम्रो सबै साथीहरू अगाडिका निम्ति तयारीका काममा जुट्नुहुनेछ, एकताबद्ध भएर अगाडि बढ्नु हुनेछ। मलाई लाग्छ हाम्रो पार्टी लोकतान्त्रिक पार्टी हो, यसले राष्ट्रियताको अगुवाई गर्छ, यसले लोकतन्त्रको अगुवाई गर्छ, यसले जनजीविकाको अगुवाई गर्छ, यसले विकासको अगुवाई गर्छ, यसले सामाजिक न्यायको अगुवाई गर्छ। हरेक क्षेत्रमा यो अगुवा पार्टी अगुवाई गर्छ। लोकतान्त्रिक अभ्यासमा हामीले अगुवाई गर्नुपर्छ। सबभन्दा उन्नत अभ्यास सहमति र समझदारीका साथ अगाडि बढ्ने सबभन्दा उन्नत अभ्यास।
भइहालेन भने चुनाव लडे पनि हुन्छ, तर स्वस्थ प्रतिस्पर्धा हुनुपर्छ, अस्वस्थ होइन। यो नेकपा एमाले भनेको कुटाकुट गर्ने नेपाल बार हो र? त्यस्तो कुटाकुट गर्नु पाउँदैन। लोकतन्त्रका नाउँमा यसले आफूलाई मर्यादित ढङ्गले उचाइबाट पेश गर्नुपर्दछ। त्यसर्थ म आग्रह गर्न चाहन्छु, हाम्रो साथीहरूले उन्नत स्तरको लोकतान्त्रिक अभ्यास त्यसै गरी गर्नुहोस्, तयारी गर्नुहोस्। तपाईँहरूको अधिवेशन सफल भइ नै सकेको छ, भव्यताका साथ सफल होस्। तपाईँहरूले भरसक सर्वसम्मत नेतृत्व चयन गर्नुहोस् र आगामी दिनमा नगरलाई, नगरका सम्पूर्ण वडाहरूलाई, सबै ठाउँहरूलाई जित्ने तयारी गर्नुहोस् भन्ने आग्रह फेरि दोहोऱ्याउनुहोस्। अरू अब मैले धेरै भन्नु छैन, अरू पनि हाम्रा केही कामहरू बाँकी छन्, त्यसकारण मैले धेरै केही भनिरहनु पनि पर्ने छैन। अर्को कुरा त अब 24-25 दिन बाँकी छैन, महाधिवेशन यहाँ हुँदैछ। महाधिवेशनको सन्दर्भमा फेरि हामी बोल्ने नै छौँ, देशकै अगाडि देशलाई नै सम्बोधन गरेर हामी बोल्ने नै छौँ। त्यसकारण आज म धेरै केही भनिरहनु आवश्यक ठान्दैन। यही भावनाका साथ साथीहरू एकताबद्ध भएर विजय यात्रामा अगाडि बढ्नुहोस्, तपाईँहरूलाई सफलता मिलोस्। धन्यवाद।